महको औषधीय गुण के केमा प्रयोग गर्न सकिन्छ, मह चाहिँ हामीले कसरी औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, आज यो विषयमा छलफल गर्छौँ। महको औषधीय गुण। मह एउटा एकदमै परम्परादेखि, एकदमै वैदिक कालदेखि हैन, वेद विज्ञान हाम्रो चाहिँ विभिन्न चाहिँ दर्शन हैन, विभिन्न चाहिँ आयुर्वेदिक उपचारहरूमा यो चाहिँ खास गरी चाहिँ तपाईँको यो ऋषिमुनिहरूले वैदिक कालदेखि नै महको चाहिँ औषधि रूपमा प्रयोग गरेको पाइन्छ। हामीले पनि महलाई चाहिँ कहिलेकाहीँ औषधिको रूपमा प्रयोग गर्न सक्छौँ र कुन कुन काममा कसरी महको प्रयोग हुन्छ र यो एउटा एन्टिबायोटिक पनि हो, एन्टिसेप्टिक हो, एन्टिअक्सिडेन्टको काम गर्छ। महले चाहिँ विविध खालका चाहिँ औषधीय विशेषता भएको चाहिँ गुणहरू राख्छ अथवा यसले चाहिँ काम गर्ने हुनाले महलाई हामीले विविध तरिकाले चाहिँ सेवन गर्न सक्छौँ। आउनुहोस् हामी आज महलाई कुन रोग लाग्दा अथवा कुन बेलामा कसरी मह खाँदा ठिक हुन्छ, मह खाने तरिका, मह खाने चाहिँ महको प्रयोग कसरी गर्ने, सेवन कसरी गर्ने, यो विषयमा चाहिँ छोटो जानकारी दिन गइरहेको छु। तपाईँहरूले यो मह चाहिँ ओरिजिनल शुद्ध मह पाइराख्नु भएको छैन, शुद्ध महको खोजीमा हुनुहुन्छ, हामीलाई ढुक्क भएर तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हामीले मान्छेले चाहिँ दुईवटा चिजहरूमा प्रायः जसो चाहिँ शङ्का गर्नुहुन्छ। एउटा त सुन दोकानमा गइसकेपछि सुन साँच्चै मैले चाहिँ ओरिजिनल सुन चाहिँ छ कि छैन, त्यसमा मिसावट भयो कि भएन भनेर एउटा चिन्ता व्यक्त गर्नुहुन्छ हैन। त्यो भएर विश्वसनीय, जहाँ चाहिँ विश्वास लाग्ने चाहिँ सुन चाँदी पसल छ त्यो ठाउँमा गएर सुन किनिन्छ। दोस्रो भनेको मान्छेले अलिक बढी धेरैभन्दा धेरै शङ्का गर्ने भनेको मह। ओहो मह त मैले किनेँ, महको मूल्य तिरेँ, तर चिनीको चाहिँ जस्तो छ कि क्या हो, चिनी मिसाएर दियो कि क्या हो भन्ने धेरैको चिन्ता हुन्छ। तपाईँहरू पनि त्यस्तै चिन्तामा हुनुहुन्छ कि मह किन्दै जाँदाखेरि यो मैले साँच्चै शुद्ध मह किनेँ कि किनेन, यो मह चाहिँ पठाउनेले मलाई सही मह पठायो कि पठाएन, म बजारबाट किन्दाखेरि कतिपय चाहिँ बहुराष्ट्रिय कम्पनीले चाहिँ बजारमा लगेका महहरू सधैँ चिनेको सुनेको जानेको चाहिँ मह हो, त्यो मह पनि खाइरहेको बरु त्यही ठिक छ भन्ने पनि हुनुहुन्छ। तर नेपालकै मह नेपालीले उत्पादन गरेको र हामीले नै शुद्ध मह चाहिँ कहाँ पाउँछ त, तपाईँहरूलाई धेरैलाई त्यो जिज्ञासा हुनसक्छ, त्यो चाहिँ चिन्ताको विषय हुनसक्छ। त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई यो सुनिश्चित गरेका छौँ, एकदम ग्यारेन्टी गरेका छौँ। हामीले चाहिँ ल्याब परीक्षण गरेका छौँ, हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा चाहिँ गएर यसलाई दर्ता गराएर अनि हामीले चाहिँ अनुमति लिएर विगत 20-22 वर्षदेखि महकै काममा, मौरीकै क्षेत्रमा काम गरिरहेको छौँ। हामीले 1% पनि त्यो महमा अरू चिजको मिसावट हामी गर्दैनौँ। गर्न यदि कसैले गर्छ भने हामीले असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 चाहिँ मेरै पहलमा, खास गरी म असल यो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको म केन्द्रीय अध्यक्ष हुँदाखेरि मैले चाहिँ असल मौरी पालन निर्देशिका चाहिँ तयार गर्नलाई ठुलो पहल गरेर त्यो चाहिँ जारी भयो र अहिले चाहिँ कार्यान्वयनमा छ, लागू भइरहेछ। भनेपछि त्यसैको मापदण्डभित्र रहेर हामीले चाहिँ मह पनि उत्पादन गरिरहेछौँ। यसको मतलब चाहिँ मह शुद्ध मौरीले मात्रै उत्पादन गर्ने हक राख्छ र त्यही मौरीले उत्पादन गरेको महलाई हामीले सामान्य फिल्टर गर्छौँ, सामान्य चाहिँ छान्छौँ, यसो तताउँछौँ, फिल्टर छान्छौँ कपडाले अथवा केही मसिनो जालीले र त्यसपछि चाहिँ भाँडोमा भरेर तपाईँहरू कहाँ पुर्याइदिन्छौँ। त्यसमा अरू कुनै औषधीय गुण, त्यसको चाहिँ स्वभाव, त्यसको चाहिँ तत्त्व चाहिँ कुनै पनि नोक्सान अथवा लस हुने गरी हामी चाहिँ तयार गरेका छैनौँ। त्यसले गर्दाखेरि त्यो एकदम सुरक्षित चाहिँ छ, एकदमै गुणस्तरीय छ, त्यसमा भर पर्नुहोस्। अब यस्तो गुणस्तरीय मह चाहिँ भनेको अर्जुन आदि माउन्टेन हनी हो। यो चाहिँ तपाईँहरूले देशभरि एकदमै होम डेलिभरी सर्भिससहित सर्वसुलभ रूपमा प्राप्त गर्नुहुनेछ। अब आउनुहोस् तपाईँहरूलाई हामीले यो महको कसरी प्रयोग गर्ने, यो मह कुन कुन अवस्थामा खान सकिन्छ, कुन कुन अवस्थामा चाहिँ हामीले चाहिँ खान हुँदैन, यो विषयमा कसरी प्रयोग गर्ने भन्ने विषयमा छोटो जानकारी दिन गइरहेछौँ। महलाई हामीले 2 चम्चा मह, 1 चम्चा कागतीको रस र 1 गिलास तातो पानीमा मिसाएर खाने गरेमा यो चाहिँ रुगाखोकी ठिक हुन्छ हैन। मह चाहिँ खास गरी यो रुगाखोकी लाग्यो भने त्यति बेला त्यसमा पनि रुदिलोको मह, जङ्गली मह भन्ने गरिन्छ। त्यो खास गरी हामीले 2 चम्चा मह राख्छौँ र त्यसमा कागतीको रस चाहिँ निचर्छौँ, पहाडी कागतीको हुनु पर्यो। त्यो निचरेर अनि त्यसपछि चाहिँ त्यो रसलाई हामीले गिलासमा मनतातो पानीमा राखेर नियमित खान सक्छौँ। अथवा तपाईँको घाँटीमा टन्सिल बढेको छ, घाँटीमा चाहिँ खसखस गरिरहेछ भने मह चाहिँ तपाईहरुले यत्तिकै चाट्न सक्नुहुन्छ। त्यसरी खाँदा पनि तपाईहरुलाई चाहिँ यो रुगाखोकी लागेको बेलामा ठिक हुन सक्छ। र त्यस्तै चाहिँ यदि तपाईको चाहिँ टन्सिलले गर्दा घाँटी दुखिरहेछ भने त्यसमा अझ थप तपाईहरुले चाहिँ मह र त्यसको साथमा पोलेर अलिकति अदुवाको थिचेर चाहिँ त्यसको एक चम्चा जति रस बनाउनुहोस् र त्यो रस चाहिँ फिटेर के भन्छ त्यो मिलाएर तपाईहरुले चाहिँ सेवन गर्नुभयो भने नि खोकी निको हुन्छ। बच्चालाई पनि यसरी चाहिँ निको पार्न सकिन्छ, खाने गर्ने गरिन्छ है। एक गिलास दुधमा 2 चिया चम्चा मह राखेर साँझ सुत्ने बेलामा खाने गरेमा तपाईको चाहिँ शरीरमा हेमोग्लोबिनको मात्रा बढ्न गई रगतको मात्रा चाहिँ बढ्छ। जब जसलाई चाहिँ रगतको कमी छ, रक्त अल्पता छ हैन, खास गरी चाहिँ रगत बढी ब्लिडिङ भएर गइरहेको अवस्था छ भने त्यो बेलामा चाहिँ यो दुधमा राखेर मह चाहिँ खाने गर्नुभयो भने त्यो पनि मनतातो दुधमा है, धेरै चाहिँ उसकोमा होइन, त्यसरी खानुभयो भने त्यसले पनि निकै राम्रो काम गर्छ। अब मह र भिजाएको चनाको पिठो, 2 भाग मह र 1 भाग यो चाहिँ चनाको पिठो, बेसार र तपाईको चाहिँ यसमा थोरै तपाईहरुले ग्लिसरिन, थोरै नजाने त चाहिँ ग्लिसरिन लगाएर चाहिँ तपाईहरुले चाहिँ मलम बनाउनुस् र त्यो मलम बनाएकोलाई के भन्छ तपाईहरुले चाहिँ फेसमा लगाउनु भने डन्डीफोर तपाईको निको हुन्छ। एकदमै तुरुन्तै तपाईहरुले एक दुईचोटि चाहिँ लगाउनु भने डन्डीफोर चाहिँ त्यसले चाहिँ निको पार्छ र त्यसलाई चाहिँ तपाईहरुको फेसमा चार्मिङ पनि आउँछ, भएका काला धब्बाहरू पनि त्यसले चाहिँ निकाल्न कोसिस गर्छ। खर्सो वा फुटेको छालामा मह र ग्लिसरिन लगायो भने पनि यो फुटेको ठाउँमा तपाईको खुट्टा फुटेको छ, यो ओठ फुटेको छ अथवा यो अनुहारमा चाहिँ जाडोको बेलामा चाहिँ फुटेको छ भने थोरै ग्लिसरिन राख्नुहोस् र मह चाहिँ मजाले लगाएर चाहिँ गर्नुहोस्। एकछिन चाहिँ करिब करिब आधा घन्टा राखेर तपाईँहरूले पखाल्नुहोस्, त्यसले चाहिँ तपाईँहरूको त्यो फुटेको चाहिँ एकदमै ठिक पार्छ। अब अर्को छ, रक्सी खानु भएको छ र त्यो रक्सी खाँदाखेरि तपाईँलाई अलिकति ह्याङओभर भएको छ अथवा चाहिँ एन्टिअक्सिडेन्टको काम गरिरहेछ भने, अक्सिडेसन भएछ भने तपाईँहरूले चाहिँ त्यो बेलामा 2 चम्चा मह खानुहोस् र त्यो महलाई चाहिँ सिधै पनि खान सक्नुहुन्छ अथवा चाहिँ यो पानीमा, तातो पानीमा राखेर पनि तपाईँहरू खान सक्नुहुन्छ। त्यो भयो भने तपाईँको तुरुन्तै चाहिँ त्यो अक्सिडेसन भएको अथवा चाहिँ एकदम ह्याङओभर भएको, एकदम जिउ आलस्य भएको, टाउको दुखेको त्यो तुरुन्तै निको हुन्छ। अल्सरका बिरामीले 1 वर्षसम्म दैनिक 2-3 चम्चा मह सेवन नियमित गर्नु हो भने अल्सरको रोग चाहिँ ठिक हुन्छ। खास गरी चाहिँ तपाईँको आन्द्राको अल्सर छ, आन्द्रामा चाहिँ कहिलेकाहीँ क्यान्सर भइरहेछ, त्यस्तो छ भने तपाईँ चाहिँ मह खानुहोस्, पहिले पानी खानुहोस्, त्यसपछि चाहिँ मह खानुहोस् र त्यसरी चाहिँ नियमित खानुभयो भने तपाईँको चाहिँ अल्सर पनि ठिक हुन्छ हैन। यो महले चाहिँ अरुचि, खास गरी चाहिँ यो कब्जियत भएका हैन, यो एपिटाइट भन्छ, यो अरुचि अथवा चाहिँ यो कब्जियत अथवा खाना चाहिँ तपाईँले खाएपछि एकदम चाहिँ गोटा पार्ने त्यस्तो छ भने पनि नियमित मह खानुभयो भने त्यसले एउटा ब्यालेन्समा ल्याइदिन्छ। मृगौलामा पत्थरी जमेको छ, मुटु नसा तथा मस्तिष्क सम्बन्धी रोगहरूमा पनि महलाई चाहिँ यदि त्यस्तो छ भने हामीले चाहिँ महको नियमित सेवनबाट पनि ठिक गर्न सकिन्छ। त्यस्तै पोलेको छ, काटेको छ, रागिएको घाउ छ हैन, त्यो एकदमै तपाईँको स्वेलिङ भएको छ, सुन्निएको छ भने त्यसमा चाहिँ मह लगाउनुहोस् र नियमित मह चाहिँ लगाएर अनि त्यसपछि चाहिँ त्यसलाई राखिदिनु भने त्यसले चाहिँ त्यो घाउ, रागिएको घाउलाई चाहिँ एब्जर्भ गर्छ अथवा सुन्निएको यस्तोलाई चाहिँ ठिक पार्छ। आगोले पोल्ने बित्तिकै पोलेको ठाउँमा मह लगाइदिएमा फोका आउँदैन, त्यो चाहिँ तपाईँहरूले तुरुन्तै गर्नुभयो भने महले चाहिँ कन्ट्रोल गर्छ। मौरीले टोक्यो भने त्यो मह लगाइदिनुहोस्, फेरि मौरीले चाहिँ असर गर्दैन, मौरीले चाहिँ फेरि टोक्नलाई आक्रमण गर्दैन हैन। यो धेरै छ। अब 2 ठुलो चम्चा, 1 चम्चा कागतीको रस, 1 चम्चा अदुवाको रस मिलाएर दिनमा 3 पटक तातो पानीमा मिलाएर खाने गरेमा इन्फ्लुएन्जा जस्तो चाहिँ तपाईँहरूको जुन चाहिँ रोग छ त्यो चाहिँ ठिक हुन्छ हैन। त्यस्तै मह र कागतीको रस, 2 भाग मह र 1 भाग कागतीको रस तातो पानीमा मिसाएर खाने गरेमा उल्टी आउने, अमिलो डकार आउने हैन, तपाईँलाई चाहिँ ढ्याउ आउने हैन, एकदमै चाहिँ पेट चाहिँ गडबड भयो जस्तो हुने छ भने त्यतिखेर पनि ठिक हुन्छ। स्मरण शक्ति बल बढाउन, वीर्यवर्धक, धातु पुष्ट, यौन शक्तिमा वृद्धि गर्नको लागि पनि मह चाहिँ नियमित सेवन गर्दाखेरि अत्यन्त लाभदायी हुने गर्छ। महिलाहरूको रजस्वला, खास गरी महिनावारीको बेलामा पेट दुख्ने समस्या छ भने पनि हामीले चाहिँ महबाट फाइदा लिन सक्छौँ। त्यसले चाहिँ नियमित मह सेवन गर्यो भने यो गडबडी, महिनावारी गडबडीलाई पनि यसले ठिक पार्छ। अब खास गरी खेलाडीहरूको लागि चाहिँ एकदमै एनर्जी लिनको लागि हैन, एकदमै शक्ति सञ्चय गर्नको लागि चाहिँ मह अत्यन्त लाभदायी हुन्छ। नियमित चाहिँ महलाई यो सिरपको रूपमा अथवा चाहिँ हाम्रो सर्बतको रूपमा अथवा चाहिँ यत्तिकै मह नियमित खायो भने पनि धेरै राम्रो चाहिँ एनर्जी दिन्छ। बच्चा एवं बढ्दो उमेरका व्यक्तिहरूको शरीरमा र मानसिक विकासमा पनि यो मह खाने गर्यो भने अत्यन्त राम्रो काम गर्छ। नियमित मह सेवन गर्नाले शरीरमा रक्त सञ्चार राम्रो हुनुको साथै हामीलाई चाहिँ के गर्छ भने शरीर स्वस्थ रहन्छ र यसले चाहिँ हाम्रा शरीरमा भएका चाहिँ निष्क्रिय सेलहरूलाई चाहिँ एक्टिभ बनाइदिन्छ र अरू चाहिँ पाचन प्रक्रिया, अरू चाहिँ शरीरका चाहिँ अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ एक्टिभ बनाएर चाहिँ यसले चाहिँ हामीलाई स्फूर्ति अथवा एकदमै राम्रो एकदम एनर्जी दिने काम गर्छ। यसरी महलाई तपाईहरुले विविध तरिकाले औषधिको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। वैद्यहरूले त महलाई तपाईको एउटा वरदान नै भन्नुहुन्छ। हरेक औषधि खाँदाखेरि महसँग मिलाएर, पाउडर छ भने महसँग मिलाएर खानुहोस्, सिरप अथवा झोल छ भने महसँग मिलाएर खानुहोस्, हैन। कुनै चाहिँ लगाउने लेपन गर्ने चिज छ भने पनि महमा राखेर लेपन गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। र यो विविध तरिकाले हामीले चाहिँ गर्न सक्छौँ। आवश्यकता अनुसार चाहिँ यो कस्मेटिकको रूपमा, मेडिसिनको रूपमा, हैन, त्यो एन्टिबायोटिक, एन्टिसेप्टिक, एन्टिअक्सिडेन्टको रूपमा विविध तरिकाले महलाई हामीले चाहिँ प्रयोग गर्न सक्दा रहेछौँ। त्यसकारण चाहिँ मह सेवन दीर्घजीवन त्यसै भनेको होइन, यो जीवन नै दीर्घजीवी बनाउनलाई सहयोग हुन्छ। अब अर्को अद्भुत एउटा कुरा के छ भने तपाईहरुको मह चाहिँ नियमित तपाईहरुले चाहिँ कपालमा मह चाहिँ लगाएर नुहाउनुहुन्छ भने तपाईहरुको कपाल झर्दैन, कपाल सिल्की बनाइदिन्छ, तपाईको कपालको चाया चाहिँ त्यसले निकालिदिन्छ, चाया सफा गर्छ है। महले नुहाउनुहोस्, पहिले मजाले पानीले भिजाउनुहोस्, अरू केही गर्नु पर्दैन। तपाईहरुले चाहिँ अब पसिना आएको छ, धुलो सुलो अरू छ भने तपाईहरुले चाहिँ अरू कारणले छ भने पहिले साबुनले टाउको नुहाउनुहोस्, त्यसपछि चाहिँ तपाईले नियमित रूपमा मह चाहिँ त्यसपछि चाहिँ लास्टमा मह लगाउनुहोस्, 5-10 मिनट मजाले चलाउनुहोस् र त्यसपछि चाहिँ टाउकोलाई चाहिँ हल्का सुकाउनुहोस् र एकछिनपछि चाहिँ पखाल्नुहोस्। लास्टमा पखाल्नुहोस् मात्रै, अरू चिज साबुन स्याम्पू अरू चिज केही नलगाउनुहोस् है। लास्टमा पखाल्ने बेलाभन्दा अगाडि त्यो लगाएको महले त्यहाँ तपाईँको भएका टिस्युहरू त्यहाँ चाहिँ भएका चाहिँ चायाका चाहिँ सानसाना टुक्राहरू सबै चाहिँ तानिदिन्छ, सबै गर्छ। र मेन चाहिँ त्यसको चाहिँ जरामा, यो कपालको जरामा मह पुग्यो भने त्यसले प्रोटिन पाउँछ र त्यो मह चाहिँ पायो भने त्यो रौँ चाहिँ टुक्रिने, डर्ने, के अरे झर्ने चाहिँ सम्भावना हुँदैन। यति धेरै महका फाइदाहरू छन्, यो त गरेरै साध्य छैन। अब यस्तो शुद्ध मह, यस्तो चाहिँ तपाईहरुलाई औषधि बनाउने मह चाहिँ कहाँबाट प्राप्त गर्नुहुन्छ भनेर तपाईहरु चाहिँ चिन्तित हुनुहुन्छ भने तपाईहरु यसमा ढुक्क हुनुहोस्। आजैबाट हामीले एकदमै ग्यारेन्टी शुद्ध र एकदमै सबैको लागि चाहिँ उपयोगी हुने खालको र देशभरि कुना कुनामा तपाईँ जहाँ कहीँ हुनुहुन्छ तपाईहरुलाई होम डेलिभरी फ्रीमा डेलिभरी गरिदिने हामी चाहिँ व्यवस्था गरेका छौँ। त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो अर्जुन बेस्ट हनीबी युट्युब च्यानललाई नियमित सब्सक्राइब गर्नुहोस्, हाम्रो फेसबुक च्यानल, हाम्रो चाहिँ इन्स्टाग्राम लगायतका विविध च्यानलहरूसँग तपाईहरु जोडिनुहोस्। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् आफ्ना साथीहरूलाई पनि यस्तो चाहिँ मौका अवसरहरू चाहिँ दिनको लागि। र तपाईहरुले चाहिँ हामीलाई यो साँच्चै मह शुद्ध हो कि होइन, यो व्यापार गर्नको लागि बिजनेसको लागि गर्यो भन्ने लाग्छ भने तपाईहरुले फेरि हाम्रो वेबसाइटमा गएर हेर्नुहोस्। हाम्रा त्यहाँ चाहिँ विविध आधिकारिक डकुमेन्टहरू छन्। हामी कम्पनी रजिस्ट्रारमा, घरेलुमा, स्थानीय हाम्रो पालिकामा, हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा र नेपालमा चाहिँ ट्रेडमार्क, महको ट्रेडमार्क ल्याउने हामी नै हो। ट्रेडमार्क चाहिँ छ कि छैन भनेर हेर्नुहुन्छ भने हाम्रो ट्रेडमार्क प्राप्त चाहिँ अर्जुन आदि माउन्टेन हनी छ। यो चाहिँ तपाईँहरूले ढुक्क भएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आजैदेखि तपाईँहरूले अर्डरको लागि चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् अथवा वेबसाइटमा गएर तपाईँहरूले सिधै पनि त्यहाँबाट चाहिँ अर्डर गर्ने, पेमेन्ट गर्ने सबै व्यवस्थाहरू चाहिँ त्यहाँ हामीले राखिदिएका छौँ। यसरी तपाईँहरूले हामीसँगको एउटा सहकार्यलाई निरन्तर दिनु छ भन्दै अहिलेलाई हामी तपाईँहरूसँगको यो जुन चाहिँ छ यसमा अझ डिटेलमा हामीले धेरै कुराहरू राख्दै जानेछौँ। यस अगाडिका भिडियोमा पनि तपाईँहरूले चाहिँ पहिलेका भिडियोहरू खोजेर पनि हेर्न सक्नुहुन्छ र बाँकी चाहिँ हामीले क्रमशः दिँदै जानेछौँ। हामीसँग चाहिँ सहकार्य गर्दै आउनुहोला, हामीलाई फलो गर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूसँगको सहकार्य निरन्तर रहन्छ। हवस्, यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। अहिले त जय मह, जय महको अभिवादन।